आदरणीय मित्रहरू, अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीको स्पष्ट बहुमत आयो। किन आयो हेर्नुहोस्, वृद्धदेखि युवा साना साना बच्चासम्ममा मन मस्तिष्कमा राष्ट्रिय स्वतन्त्र पार्टी, चुनाव चिन्ह घन्टी, उम्मेद्वारको नाम, अनुहारहरू गहिरो छाप पर्यो। नपत्या हेर्नुहोस्, यो भिडियो हेर्नुहोस्।
किन भन्नु ल, म
किन रोएका भन्न त, ल भन् त, किन रोएका?
किन
के भनेर?
घन्टीमा किन नहालेको भनेर।
घन्टीमा किन हाल्न हाले? हालेको घन्टीमै हालेको ल।
होइन, मेरो कसम खानु घन्टीमा हाले भनेर।
कसले जित्छ? को हो घन्टीको मान्छे?
असिका तामांगको।
अनि असिका तामाङ भेट्न जाने घन्टीले जित्यो भने हो?
घन्टीमा फेरि हाल्न जाने।
फेरि हेर्नु हाल्नु।
ढाङलाई जिताउनु चाहन्छ।
ढुवाङलाई, ढुवाङलाई, ल, ढुवाङलाई जिताउने होइन भने ढुवाङलाई जिताउने होइन, घन्टीलाई जिताउने ल।
ती साना नानीलाई पनि उम्मेद्वार असिका तामांग र राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्ह भन्ने कुरो मन मस्तिष्कमा कति गहिरो छाप परेको रहेछ। यसरी जनताको बच्चादेखि बुढासम्मको मन जित्न सफल भएको कारणले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट बहुमत हासिल गर्यो। पार्टी भन्दा पनि नेता र समय अनुसारको जनलहर कति राम्रो।